साथीहरू, हामी चाहिँ जन्मथलो दैलेखतिर जाँदैछौँ। म यहाँ छु, दुई भाइ अनि ठुलो मम्मी जाँदै हो है साथीहरू। तपाईँहरूलाई अपडेट गराउँछु राम्रो राम्रो भिडियोहरू। गाडी नम्बर चाहिँ 0231 नम्बरको फोर्समा हामी जाँदैछौँ। सर्लक्क पारेर बस पार्कमा आइसकेको छौँ फाइनली। गाडीहरूको लत्तो छ। अब चाहिँ हामी लाग्छौँ दैलेख। केही दिनको बसाइपछि फेरि सुर्खेत ल्यान्डिङ हुन्छ। टाटा बाई बाई। टिकट सिकट पनि काटियो साथीहरू। अब केही छिनमा गाडी छुट्नेवाला छ। हाम्रो दाइले टिकट काटिदिइसक्नु भएको छ। बस पार्कमा चाहिँ चलपल कस्तो दह्रो छ यार। अहिले अब सब भोट हालेर गाउँघरतिरबाट मान्छेहरू जान लाग्ला नि। हेर्नु न, कहाँ कहाँ प्याक छ यो, लास्ट प्याक छ यार। मलाई त थाहा थिएन, एक्कासी सरप्राइजै भयो कि दैलेख जाने। म त आफ्नो काम गरिरहेको थिएँ, म त घर आएँ, छन जानु पऱ्यो भनेको त मलाई चाहिँ झ्याप ल जाम दाइ भन्यो भाइले। भाइलाई पनि अब एक्लै गाउँमा बोरिङ, अनि त्यो फोहोर सोहोर हाल्नुपर्ने छ अरे कि हाम्रो ठुलो मम्मी घरमा, त्यही भएर जान लाग्यो साथीहरू। ल बाई। हामी चाहिँ तिनजना कम्बल टोली दैलेख जाँदैछौँ। बाई बाई।
खै त बाई बाई गरेको यस्तो गर्ने।
हो गयो। छेडाभन्दा माथिल्लो चाहिँ गुम्बा छ, गुम्बा त्यो दामी गुम्बा छ। दामी देखिन्छ नि साथीभाइहरू। यो चाहिँ साथीहरू घोडाबासको बजार हो। अब यसो नास्ता सास्ता खानु पऱ्यो कि, लाएर नास्ता सास्ता खानु पऱ्यो। नास्ता चाहिँ के नास्ता चाहिँ त्यही खानु पऱ्यो। नास्ता सास्ता खाएर जानु पर्ला। बसियो होटलमा पनि। अब नास्ता कति बेला ल्याउँछ, जति बेला ल्याउँछ त्यति बेला खान्छ होला। एक्कासी प्लान भयो कि दैलेख आउने अनि उतै थियो होटलमा बसिएको छ। अब कतिखेर ल्याइन्छ नास्ता त्यतिखेर खाने हो। अब नास्ता सास्ता खाइसक्यो साथीहरू। अब घोडाबासबाट हिँड्दैछौँ, कति बेला पुगिन्छ त्यो सबै देखाउँछु तपाईँहरूलाई, कति बेला पुगिन्छ भनेर। Bye bye. डुङ्गेश्वर बजार है, डुङ्गेश्वर बजार साथीहरू, डुङ्गेश्वर बजार हेर्नुहोस्। 3 बजे आइपुगेको छ डुङ्गेश्वर बजार। डुङ्गेश्वर बजार आयो साथीहरू। गाडी बसेको, एकछिन गाडी रोकेको छ। यसो बनाइदिउँ न गाडीको भनेको गाडी आयो, त्यही भएर पछाडि फोटो गाडी साथी। ओ जाउँ जाउँ गुरुजी जाउँ जाउँ। अब केही दिन दैलेखतिरै बसाइ हुन्छ साथीहरू, केही दिन बसाइ हुन्छ। गाडी आज खासै प्याक छैन, रित्तो। डुङ्गेश्वर आइपुग्यो 3 बजे, अब घर पुगिन्छ 5 बजीसम्म साथीहरू। घर पुगेको पनि हाल्छु नि फेरि म, ल अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। Bye bye. यो।
यो बाटो चाहिँ पैँचोर जाने बाटो है, माथिबाट। हामी चाहिँ आज चुप्राबाटै जाने हो, घरसम्मै जाने गाडीमा। यो चाहिँ हिँड्दै जाने बाटो। यो मटेला हो, यो मटेला। मटेला है गाडी, मटेला हामी चाहिँ। त्यो माथि बिचबाट सिधै माथि। साथीहरू, चुप्रा बजार 30 बजे आयो। यहाँबाट माथि र देउली पैँचोर शेर्माकोट जाने गाडीहरू लाग्छ है। यहाँ झरेर स्याट्ट जाने कि यही गाडीमा जाने भन्ने थाहा छैन। यहाँबाट मान्छे सान्चे एकछिन भएको रहेछ, टाइम लाउँछ गाडीले, एकछिन टाइम लाउँछ, टाइम लाउँछ गाडीले। टाइम लाउँछ, मान्छे सान्चे भरेर सर्लक्क पारेर देउली जान्छ, देउली। मान्छे छैन नि गाडीमा, यतिलाई मात्र लगेर जा भन्ने कुरा नि भएन। त्यही भएर जान्छ अब आधी घन्टा जति कुरा होला। यो देउलीको स्वास्थ्य चौकी, सही साथीहरू, स्वास्थ्य चौकी। गाडी रित्तै हामी घर पुग्न सक्छौँ, हामी मात्रै बचेको प्यासेन्जर। ल, मेरो ठाउँ आइगयो। हामी चाहिँ आइसक्यौँ है, झोला झ्याम्टा लिएर पैँचरको डाँडा। अब भान्जाहरू आउँदैछ, जान्छौँ अब त्यसपछि सर्लक्क पारेर घरतिर। यो चाहिँ भरिस्थान स्कुल है, भरिस्थान स्कुल, यो चाहिँ भरिस्थान। सलल बगाउला भेटाउँछ। गाडी ऊ माथि अड्डाइरहेछ। चढ्यो। अब जान्छौँ। अब गाडीबाट झरियो साथीहरू, अब लाग्नु पर्यो।
ऊ दाइहरू।
ओ।
यता भान्जालाई देखायो, भान्जालाई, खै कता गयो भान्जा? कता लुकेछन् भान्जा? ए ल, टोलीहरू लाग्यो, हामी त अब लाग्यो, हामी त अब घर 5 मिनट जति लाग्छ अब घर पुग्न, ड्याङ्ग पुगिन्छ अब घर।
बल्ल चकिलो आयो क्यामेरा। होइन, जङ्क फुड नखाने भने होइन डाक्टरले अस्ति सुर्खेत गएको बेला।
टर्लक्क पारेर हिँड्ने अब, हिँड्ने भाइ। अब यहाँ गाडी साडी चल्दैन हजुर है, बाटो चाहिँ छ, गाडी चल्दैन, के गर्ने हजुर, यस्तै अन्त गाउँघरतिर त आएपछि गाउँले हुनुपर्छ हजुर, गाउँले के गर्ने। आउँदैछ हाम्रो टोलीहरू, जम्बो टोली, जम्बो टोली, जम्बो टोली एकछिन अब रेस्ट गर्छ है, जान्छ होला।
यो जम्बो गम्बो जम्बो टोली जान्छ होला, जान्छ होला,
ल ठुलो मम्मी टोली हो माथिबाट आउनुहुन्छ होला, जान्छ होला अब हाम्रो टोली।
जान्छ होला।
ल जाउँ त, जाउँ
ए पुराले फोन गरेर रहेछ त यार।
जाउँ हो जाउँ।
खै हो र? होइन होला।
लाग्यो हजुर, लाग्यो, आयो हजुर, आयो, सर्लकै पारेर आयो।
ओ पुष्कर, ओ कहाँ गयो? बोल्दैन त यार, कहाँ?
यो चाहिँ हाम्रो ठुलो मम्मीको घर हो है गाइज। समीपले मलाई घर देखाउँदै लगेको छ, गोठ सोठ यता टक्क बाहिर बस्ने घर आइहाल्यो होइन। यो चाहिँ रित्तो गाउँमा कसम विरक्त लाग्ने गाउँ हो त। चाहिँ गोरु गोठालो है, गोरु गोठालो। समीप पनि आएछ, गोरु गोठालो।
ए यो छ गोरु गोठालो, यो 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 गोरु गोठालो।
यो लाउरे यता पनि छ गोठालो, गोठालो गोठालो गोठालो।
गोरु हेर्न आएको त हो? के
ए समीप, हामी कहाँ छौँ? हामी कहाँ छौँ अहिले? गोठाला। अब हामी कहाँ जान लाग्यो? ल हिँड त। छिटो हिँडौँ समीप। अँ समीप डन खाप्छु, देख्न खाप्छु। मजा आइरहेको सुत्नु। कति?
7। किन झ्याउ गरेको? मलाई शीतलमा बस, मलाई खेल्नु मन लागेको थियो।
खेल्ने होइन त, मजासँग बस्ने, अब रेस्ट गर्ने, रेस्ट एकछिन आराम,
ल जस्तो भनेको बस्ने पनि हो अनि सुत्ने पनि हो।
आराम गर्ने, आराम। ओ यस।
होला नातेको बच्चा।
आज भयो है मासु कटिङ भएर पनि यता अब यहाँ भाग लाउने काम भइरहेको छ साथीहरू, दैलेखमा है, दैलेखमा।
अब दुईटा होला। तेरिका खाना यार, काल्टा मान्छे त यार।
तपाईँहरूलाई पनि खाने मन छ भने भन्नुहोस् है, पार्सल हुन्छ पार्सल।
बाबु एउटा भन्ने होइन त, घरको र घर जति आएन त।
कहाँ हुन्छ त्यस्तो?
Okay bye guys. साथीहरू आजको जस्तो यात्रा चाहिँ कहिले बबाल लागेन ल। हाम्रो चाहिँ 4-5 जनाको यात्रा छ, मजा आइरहेछ है साथीहरू, मजा। उज्यालो नहुँदा बस्यो बस्यो उठ्यो। दाँत देखाउँथ्यो र अगाडि आउनु मिलेको कसम साथीहरूमा। म त बहुत